आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, धरान 16मा निर्माण भइरहेको यो बहुभाषिक पाठशालामा आइपुगेका छौँ। हजुरहरूलाई आज पनि यो बहुभाषिक पाठशालाको सम्पूर्ण अपडेटहरू यहाँलाई जानकारी गराउनेछौँ।
हजुर
अनि त्यो लागेपछि अब हाम्रो नर्मली हल्का यसो बिजुली सिजुली फेरि भइरहेको
हजुर, पङ्खाहरू पनि पुरै राखिसक्नु भएको रहेछ।
राखिसकेको छ। अब यो हामीले जडान गर्नु त भोलिदेखि जडान गर्ने काम हुन्छ, सिर्फ अब एक दिन लाग्छ यो यसो गर्नलाई।
अहो हजुर,
अनि भइसकेको छ। अनि हामी सकेर यसो सरसफाइ गरेपछि सक्यो।
ए हजुर,
पहिला थालेकोदेखि हेरेको, यो साल त अब थुप्रो टिकटकमा लाउनु भएको छ।
अह
अस्ति पनि आए।
एकदम राम्रो लागेर त हेर्नु आएको।
पहिलोचोटि आउनुभयो होइन?
हजुर।
सकेसम्म आज आयो नि, आजै लगाइसक्नु चाहिँ बेस्ट हो। यदि लगाइसक्यो भने र आकाशको पानी आयो भने त A1।
ए आजै? हजुर।
भित्र बस्दाखेरि तपाईँलाई
राम्रै लाग्छ, भित्रबाट पनि सबै देखिन्छ, राम्रै।
भित्रबाट बाहिर सबै देखिन्छ होइन?
सम्म नराम्रै थियो ठाउँ होइन, अहिलेसम्म अब यो अब गोलो घर चाहिँ झन् धेरै राम्रो भयो क्या हाम्रो लागि चाहिँ।
हजुर
हामीलाई नि सेफ भयो।
हजुर, व्यापार व्यवसाय बढ्ने भयो होइन? व्यापार व्यवसाय बढ्ने।
एकदम।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ धरान उपमहानगरपालिका वार्ड नम्बर 16मा निर्माणाधीन अवस्थामा रहेको बहुभाषिक पाठशाला अर्थात् गोलोघरको दृश्य। यो गोलोघर लगभग अन्तिम चरणमा पुगिसकेको छ दर्शक महानुभावहरू। अब यहाँ चाहिँ विशेष गरेर नगरपालिकालाई ह्यान्डओभर गर्ने कार्यक्रम पनि केही समयपछि हुनेछ। तत्पश्चात यो गोलोघर अर्थात् बहुभाषिक पाठशाला धरान उपमहानगरपालिकाको संयुक्तमा रहनेछ दर्शक महानुभावहरू। र हामी भने आज तपाईँहरूमाझ यो दृश्यहरू देखाउँदै।
नमस्कार सर, हजुरहरूले यो दुबो ल्याउनु भएको?
हजुर,
ए कहाँबाट ल्याउनु भयो होला आज?
इटरी।
इटहरीबाट। यो चाहिँ विशेष गरी हजुरहरूले ठेक्का लिनुभएको हो कि?
हामीले ठेक्का लिएको होइन, हामी ठेकेदार होइनौँ।
ए होइन, ए
हामी चाहिँ अहिले हाम्रो पाटो भनेको दुबो।
ए दुबो चाहिँ तपाईँहरूलाई ल्याउन लाउनु भएको। ए जस यो दुबो ल्याइसकेपछि कति दिनमा चाहिँ ग्राउन्डमा रोप्नुपर्ने हुन्छ, के छ हजुर यो?
घाम कडा लागेन, शीतलमा छ भने यो दुबो आज आयो होइन, हामीहरूले भोलि लाउँदा पनि हुन्छ, पर्सि लाए पनि भयो।
हजुर, ए हजुर,
तर जति ढिलो गऱ्यौँ यो बाफिन्छ नि त, प्लास्टिकभित्र छ, अनि घाम गर्मी भयो भने प्लस भित्र भिजेको छ यदि भने त्यो दुबो भिजेको पानी परेर र बाहिर घाम भेटेर प्लास्टिक छ नि त, धेरै छिटो पहेँलिन्छ क्या।
हजुर हजुर हजुर, हजुर हजुर,
त्यही भएर यसलाई चाहिँ सकेसम्म आज आयो नि, आजै लगाइसक्नु चाहिँ बेस्ट हो। यदि लगाइसक्यो भने र आकाशको पानी आयो भने त A1।
ए आजै। ए अनि यो हेर्नका लागि आउनुभएको तपाईँहरू?
अनि हेर्नुको लागि आएको।
बिरामी पनि हुनुहुन्थ्यो कि हो?
बिमारी नि, बिमारी र यतै बसेको के।
ए घर चाहिँ कहाँ तपाईँहरूको खास पहाड?
सातभूमि खोकु।
खक्कु। ए अनि यो यहाँ तपाईँहरू यहाँ घुम्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेछ त?
राम्रो छ र त यता हेर्नु आएको हो।
ए जे होस्, टिभीहरू भिडियोहरूमा त हेर्दै हुनुहुन्थ्यो, आज प्रत्यक्ष आइपुग्नु भयो नि त।
हेर्छौँ अनि होइन, सधैँ म आउँछु, हामी नजिक नै छौँ त नि।
ए हजुर,
अब पहिला थालेकोदेखि हेरेको, यो साल त अब थुप्रो टिकटकमा लाउनु भएको छ।
अह
अस्ति पनि आए। यो हाम्रो बहिनी चाहिँ अलिक पछि बिहाको थियो र यता घुम्नु जाउँ भनेर आएको कि आज ल्याएको नि।
ए आज ल्याउनु भएको हजुरहरूले? ए
एकदम राम्रो लागेर त हेर्नु आएको।
पहिलोचोटि आउनुभयो होइन?
हजुर।
असेन गाङडुङका सेनुङ नेके पाटी टाक्दा उपाक yang mo yo me ni ulang de lodang kalau najika छाचुदा युङाङ किन बेला बेला खाङ बेला बेला
भनेपछि उग्निटी ठाङिनमा
अनि
आन्छ उनके ना आन्छ दिदी बहिनी आपिङ नि
ए रुवाङ टुबाना चाहिँ।
रुवाङ माते छाची बेला बेला मुकन छायङ Aina mayung tiak si ai makha chinen kina banang cha cha di.
ए हजुर, अहिले विशेष गरी यो गोलोघर बहुभाषिक पाठशालामा तपाईँ स्थापना कालदेखि नै निरन्तर खटिरहनु भएको छ।
नमस्कार, खटिरहेको छ।
अहिले विशेष गरी के के यस्तो कामहरू भइरहेको छ? हजुर
अहिले हाम्रो यो गार्डनको कामहरू हुँदैछ होइन।
हजुर
अब हाम्रो यो करिब करिब हामी 95% काम सकिसकेको, अब सिर्फ गार्डनको छ, भित्र अलिअलि सरसफाइ छ, अनि यो पानी सानी बिजुली बत्ती यताउति अगडा बगडा कामहरू फेरि भित्र करिब करिब सकिसक्यो।
हजुर
अब हाम्रो यो गार्डनको काम छ अलिअलि, अब यो हेजिङ सेजिङ गर्ने, यो झारहरू रोप्ने, अनि यसो बत्ती सत्तीको लाइन पनि भइसकेको छ, सबै बत्ती पनि बल्ने भइसक्यो।
हजुर हजुर हजुर।
अब करिब हाम्रो 95 काम सकिसक्यो। अब यसो अलिअलि भयो भने यसो मेन्टेन कामहरू छ, सक्यो। अब हामी अब सकेर हामी नगरलाई जिम्मा दिने आँट।
भनेपछि नगरलाई जिम्मा हजुरहरूले कहिलेसम्ममा दिने के छ तयारी?
अब हामी धेरै लाग्दैन, एक हप्ता जतिमा हामी जिम्मा दिन्छौँ। एक हप्ता ज्यादा भनेको 10 दिन।
10 दिन।
अब यो लामो ठुलो प्रोजेक्टमा भन्ने बित्तिकै हुँदैन होइन, कहिले के हुन्छ कहिले के हुन्छ।
ओहो हो, हजुर,
अस्ति भनिदिने भन्दा भन्दै त्यहाँनिर यसो गडबड भइदिइहाल्यो।
ओहो हो हो,
ठिकै छ, अब त्यो अब नगरले नै बनाउने भयो, ठिकै छ त्यसमा।
हजुर
अनि भित्रको काम पनि करिब करिब हाम्रो सकिसकेको छ। अब तपाईँको सिर्फ हाम्रो सरसफाइ यताउति अगडा बगडा अलिअलि यो एसीको पानीहरू कटिङ गर्नुपर्ने छ, त्यति नै छ। भित्र इन्डोर जाने हो।
हजुर हजुर, हुन्छ, हिँड्नुहोस् न। हजुर।
ल जाउँ।
दर्शक महानुभावहरू, अहिले हामी भित्र जाँदैछौँ। भित्र के कति कामहरू भइरहेको छ भन्ने हामी तपाईँहरूलाई जानकारी गराउन गइरहेका छौँ। विशेष गरेर ह्यान्डओभर।
भित्र
हजुर
हाम्रो यो सरसफाइहरू मात्रै छ, सब एभ्रिथिङ भइसकेको छ।
हजुर, अहिले हजुर
अब माथि पनि हामीले एसी जोडिसकेको छौँ।
हजुर हजुर,
यहाँ अब हाम्रो यो नर्मली यसो यो हाम्रो अहिले ट्रायलको लागि हामीले यो छोडिदिएको छौँ होइन।
ए हजुर हजुर
जस्तो अहिले बस्ने वातावरण भइरहेको छ यतिकोमा।
हजुर हजुर, ए
अब हाम्रो फेरि दुईवटा ह्याप्पी एसी आउँदैछ, 4000 टनको दुईवटा एसी आउँदैछ।
ओहो हजुर हजुर
अनि त्यो चाहिँ यस्तो खालको हुन्छ। त्यो लागेपछि जस अहिले बस्ने वातावरण छ नि, नभए हामी यहाँ बस्नु पनि सकिँदैन थियो, सक्नुहुन्थ्यो त।
हजुर, हो हो, एकदम हो। अस्ति त पुरा गर्मी थियो।
पुरा गर्मी त अहिले छैन नि त्यस्तो, अहिले एसी भएन।
हजुर
अब योभन्दा पनि अझै पुल बनाउने, अब योभन्दा पुल बनाउनु चाहिँ त्यो पनि हामीले एस्टिमेट गरेको छ, हामीले इन्जिनियर सरहरूले भनिसकेको छ, नगरको इन्जिनियरले। अनि त्यो लागेपछि अब हाम्रो नर्मली हल्का यसो बिजुली सिजुली भइरहेको छ, बत्तीहरू फ्यान लागेको छ,
हजुर हजुर, पङ्खाहरू पनि पुरै राखिसक्नु भएको रहेछ।
राखिसकेको छ। अब यो हामीले जडान गर्नु त भोलिदेखि त जडानको काम हुन्छ, सिर्फ अब एक दिन लाग्छ यो यसो गर्नलाई।
ओहो हजुर,
अनि भइसकेको छ। अनि हामी सकेर यसो सरसफाइ गरेपछि सक्यो। अब
ए हजुर। अनि यो फर्निचरको कामहरू चाहिँ?
फर्निचरको काम अर्को कन्ट्याक्ट होला सायद, हामीसँग त्यो कन्ट्याक्ट छैन, नगरबाट हाम्रो फर्निचर पनि आउँथ्यो, फर्निचरको कामहरू अर्को कन्ट्याक्ट हुन्छ।
ए हजुर, ए हजुर, हजुरहरूले यो बनाउने मात्र तपाईँहरूको कन्ट्याक्ट, अनि फर्निचरहरू चाहिँ ए फाल्टै।
फर्निचरहरू फाल्टै फाल्टै हुन्छ त्यो चाहिँ।
हजुर, यहाँ एसी ठ्याक्कै कतिवटा?
यहाँ 4वटा लागेको छ, मुनि दुईवटा, 6वटा, अब दुईवटा आउँदैछ, दुईवटा चाहिँ ठुल्ठुलो आउँदैछ।
ए 6वटा। हजुर, अब दुईवटा आउँदैछ। हजुर, ए हजुर
जस यतिको हामीले बस्ने वातावरण छ त यतिको सकिन्छ नि त बस्नुलाई।
हजुर, हो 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 हो, हजुर
दिन दिउँसो पनि यतिकै हुन्छ, जतिसुकै घाम लागे पनि यतिकै हो, सकिन्छ बस्नुलाई।
हजुर हजुर। जे होस्, हजुरहरू लगभग कति समय पछाडि यो अब सम्पन्न गर्दै हुन्छ?
कति वर्षपछि लगभग हाम्रो यो वर्षको हिसाबले गर्दाखेरि त अब हाम्रो यो 1.5 वर्ष 2 वर्षै हुन आँटिसक्यो।
कति? ए हजुर हजुर,
या बिचमा हाम्रो 6 महिना जस्तो ग्याप बस्यो कि यो नगरको यो प्रब्लमबाट।
हो हो, हजुर हजुर, हो।
त्यो भएछ, नभए त हाम्रो अब सकिने एक वर्षमै सकिने कन्ट्याक्ट हो होइन, नगरकै प्रब्लमले गर्दाखेरि ग्याप बस्यो। अब यो सिसा कहाँबाट ल्याउने, के गर्ने, इन्डियाबाट ल्याउने कि चाइनाबाट ल्याउने, त्यो प्रब्लमले चाहिँ गर्दाखेरि अलिकति ढिलो भयो।
ए
त्यस अब सम्पन्न भयो, 95% सकियो।
हजुर हजुर, सिसाहरू त एकदम राम्रै लगाइएको छ।
अब एकदम यो तपन सिसा एकदम राम्रो खालको, तपाईँको यो असिना पानी यसो घाम पानी मक्किने सकिने केही कुरै हुँदैन यसमा।
हो, हजुर हजुर,
हिटिङ सिसा हो, तपाईँको स्काई ब्रिजहरूमा लाउने सिसा हो क्या, राम्रो खालको, महँगो पनि पर्छ यो।
ए हजुर हजुर हजुर। जस्तै अहिले यो गोलो घर अथवा यो पाठशाला, बहुभाषिक पाठशाला निर्माण भइरहँदाखेरि यहाँ चाहिँ पर्यटकहरूको घुइँचो पनि लागिरहेको अवस्था छ होइन?
हजुर,
उहाँहरूले के कसरी तपाईँहरूलाई पृष्ठभूमि कस्तो के भनिरहनु भएको अवस्था छ यो?
उहाँहरूले यो अब उहाँहरूलाई पनि कतिलाई यो स्कुल भनेर थाहा छैन क्या, यो एउटा घुम्ने ठाउँ होटेल, कसैले के कसैले के भन्छ, अहिले भर्खर नै भनेको एकजना के हो यहाँभित्र चाहिँ हिउँ खेल्ने ठाउँ हो के हो भन्दै थियो होइन। उहाँहरूलाई हामीले उहाँहरूलाई भनिदिन्छौँ यो पाठशाला हो, यो यहाँ यो विद्यार्थीहरू बस्ने यसो रमाइलो गर्ने ठाउँहरू हो।
हजुर हजुर, हो हो, हजुर,
अनि यसो घुम्दाखेरि होइन गार्डनहरू भयो भने विद्यार्थीहरू पनि दिल खुस हुन्छ, अनि प्लस उनीहरूलाई यस्तो मनोबल बढ्छ पढ्नुको लागि, रमाइलो पनि इन्टरटेनमेन्टको लागि विद्यार्थीहरूको लागि यो गार्डनहरू बनाइदिएको।
हो, हजुर, हो, हजुर हजुर हजुर, ए हजुर, हुन्छ, भुइँतिर झरौँ।
यो अब तपाईँको यो गार्डन खासै यो रमाइलो गर्ने ठाउँ होइन,
हो, यो एउटा अध्ययन गर्ने ठाउँ।
अध्ययन गर्ने ठाउँ हो, हो क्या भन्नुहोस् त।
हजुर हजुर। तर अहिले चाहिँ विशेष गरी रमाइलो गर्ने ठाउँको रूपमा चाहिँ फेमस भइरहेको अवस्था छ।
मान्छेहरू आउँछ, फेमस छ। अब कसैले भन्छ रिसोर्ट हो के भन्छ होइन, यसो हेर्दा झट्ट हेर्दा रिसोर्ट जस्तै छ नि त।
हजुर। ओहो हो।
अब यता गार्डन, यतातिर अब घर होइन, सिसा घर, करिब करिब हाम्रो अब यतातिर अब यो चाहिँ हाम्रो उयो हो पुस्तकालय हो।
हजुर
यहाँ टक्क यो बस्छ पुस्तकालय।
हजुर हो। ए अह।
जस अहिले हामीले यहाँ पनि गर्मी नै हुन्थ्यो, यहाँ आउनु पहिले त आउनुभएको छ नि होइन, कति गर्मी हुन्थ्यो, अहिले छैन नि त।
हजुर हजुर। हो, हजुर, एकदम एकदम।
अब यो सब बिस्तारै बिस्तारै योभन्दा अब अझै हामी चारटान गएपछि योभन्दा कुल हुन्छ क्या।
हजुर, छैन। ए हजुर, भनेपछि हजुरहरूले यो एक हप्ता अथवा 10 दिनभित्रमा चाहिँ
एक हप्ता 10 दिनमा हामी अब हाम्रो इम्पोर्टेन्ट काम भनेको गार्डनहरू छ। अब यिनीहरूलाई हामीले एक दुई हप्ता त हामीले यो पानी सानी हालेर बचाएर नै दिनुपर्छ क्या, हरियो फर्काएर त्यत्तिकै डाइरेक्ट दिनु मिल्दैन।
हो हो। हजुर हो।
हामीले यसलाई यसो उठाएर चाहिँ गार्डनहरू यसो हरियाली बनाएर दिने हो।
हजुर। ए हजुर, हरूले एकदम राम्रो चाहिँ बनाउनु भयो, एकदमै राम्रो देखिएको छ।
यहाँ पनि कति चिसो छ हेर्नु, ठिक्कै छ।
हजुर, एकदम चिसो। अस्ति त पुरै तपाईँको।
अस्ति त कहाँ सकिन्छ बस्नु।
हजुर, यस निकै राम्रो। यो चाहिँ के प्रायोजनको लागि प्रयोग हुने हो हजुर?
यो चाहिँ तपाईँको अफिस, यो अफिस हो, यो पुस्तकालय।
हजुर। ए अह हजुर हजुर।
यहाँ टोइलेट बाथरुम छ होइन, यहाँ टोइलेट बाथरुम, अब यो टोइलेट बाथरुम छ होइन।
हो हो। हजुर।
अनि तपाईँको यो चाहिँ अब यसो गेस्टहरू आएको बेला यतातिर यसो बस्ने ठाउँहरू,
अह ए हजुर, गेस्टहरू आउनु हुँदाखेरि चाहिँ यहाँ चाहिँ बस्ने ठाउँ।
गेस्टहरू आउँदाखेरि बस्नु यसो गफसफ गर्ने, माथि क्लासरुम भइहाल्यो है।
ए ए हुन्छ हजुर, हुन्छ, धन्यवाद हजुर।
बस्ती।
नौलो बस्ती।
हजुर,
यहाँनिर अब कालो सिसा घर पनि बनेको छ होइन, र पारिपट्टि खोलामा चाहिँ ड्रेनको भनौँ न यो कालो सिसा घरलाई चाहिँ बाढीले लान्छ भनेर ड्रेन के अरे त्यहाँनिर चाहिँ बाँध बाँध्ने काम पनि भइरहेको छ। तपाईँलाई कस्तो लागिरहेछ यहाँ श्रमदान भइराख्दाखेरि?
राम्रो लागिरहेको छ।
हजुर, यहाँनिर कालो सिसा घर पनि बनेको छ होइन, यहाँनिर मान्छे आउजाउ थुप्रै हुन्छ है।
हजुर, धेरै हुन्छ।
तपाईँ यो छिर्नु भएको छ, यो भित्र
यहाँ पसेको छु।
पस्नु भएको छ?
हजुर,
कस्तो लाग्यो भित्र बस्दाखेरि तपाईँलाई?
राम्रै लाग्छ, भित्रबाट पनि सबै देखिन्छ, राम्रै छ।
भित्रबाट बाहिर सबै देखिन्छ होइन, तर भित्र अलि सास फेर्नु चाहिँ अलिक अप्ठ्यारो जस्तो लाग्छ होइन।
अब काहीँनिर छैन, झ्यालहरू केही छैन, त्यस्तो चाहिँ हुन्छ।
त्यो एसी अब बन्छ होला नि त, एसी बनेपछि एसी लगाइसकेपछि हुन्छ होला।
बनिसकेको छ त। हजुर, बनिसकेको छ। हजुर,
अनि अब जुन यहाँ भइरहेको श्रमदान छ, तपाईँ जानु भएको छैन काम गर्न?
म त गएको छुइनँ।
गएको छैन?
छुइनँ।
ठिकै छ, भ्याउनु भएको छैन होला होइन, त्यही पनि ठिकै छ।
हजुर।
अब पनि अझै एक महिनासम्म चल्छ होला,
हजुर,
पक्र त्यो।
अझै एक महिनासम्म चल्छ होला, जानुहुन्छ नि कुनै दिन होइन, भ्याएको बेला जानुहुन्छ नि।
जान्छु नि। हजुर।
अब नभ्याइ नभ्याइ सबै कुरा घरै माया मारी जाने कुरा त भएन नि होइन।
हजुर,
हुन्छ, हस्, धन्यवाद बहिनी। हस्।
हस् हुन्छ।
दर्शक महानुभावहरू, यति बेला स्थानीय हुनुहुन्छ, यहाँ भइरहेको श्रमदानको नजिकै यहाँ कालो सिसाको गोलो घर यानि कि बहुभाषिक पाठशाला देखिराख्नु भएको छ। यहाँको स्थानीयवासी हुनुहुन्छ उहाँ, यहाँ भइरहेको श्रमदानको बारेमा केही कुराकानी गर्न गइरहेको छौँ। नमस्कार दिदी, आरामै हुनुहुन्छ?
नमस्कार,
हजुरको परिचय बताउन मिल्छ?
मिल्छ, म चन्द्र विक हो।
हजुर, अनि के छ यहाँनिर श्रमदान भइरहेको छ नजिकै होइन, यहाँ कालो सिसाको गोलो घर पनि बनिरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, हामीलाई एकदम राम्रो लागिरहेछ। अब श्रमदान भइरहेछ, अस्ति शनिबार पनि भएको थियो, अहिले पनि भइरहेछ, अझै जाली आउँदैछ। राम्रै छ हाम्रो लागि। अब हिजोसम्म नराम्रै थियो ठाउँ होइन, अहिलेसम्म अब यो अब गोलो घर चाहिँ झन् धेरै राम्रो भयो क्या हाम्रो लागि चाहिँ।
हजुर
हामीलाई नि सेफ भयो।
हजुर, व्यापार व्यवसाय बढ्ने भयो होइन, व्यापार व्यवसाय बढ्ने गर्नेलाई।
एकदम।
अनि अब तपाईँको श्रममा जाँदै हुनुहुन्छ श्रमदानमा?
अहिले आएको म पनि श्रममा गएर यहाँ पनि यहाँ ढलाइ छ कि यहाँ पनि, अनि यहाँ ढलाइ गर्नको लागि फेरि म पनि आएको अहिले।
ए, अरू टोलको अरू पनि जानुहुन्छ कि?
सबै जानुहुन्छ, टोलकोहरू पनि सबै गइरहेको छौँ। अहिले टोलकै मात्रै त छौँ,
ए, थुप्रैजना जानुहुन्छ।
पुरै जान्छौँ।
कस्तो लाग्छ हाम्रो यो मेयर साहबको अभियान?
एकदम ठिक लाग्छ।
एकदम।
हामी ढुङ्गा के अरे यो पानी तान्न पनि गएको, त्यस्तो त्यो जराबुट्टा नै टेक्ने ठाउँ पनि नहुने ठाउँमा है।
ए, झन्डी भिरतिर पनि पुग्नुभयो,
पुग्यो, 2-3 दिन त थलै पऱ्यो,
पाइप तान्न पनि पुग्नुभयो,
पुग्यो। पाइप तान्न नि पुग्यौँ। बिमारी भएर कतिजना त उठेनन् कति दिन, म एक हप्ता उठिनँ पाइप तान्न जाँदाखेरि।
एक हप्ता।
ए बिरामी नै पर्नुभयो, त्यही पनि श्रमदान छोड्नु भएन।
छोड्नु भएन। अनि अब यस्तो हिजो आज त त्यो पनि शीतल, अस्ति त कस्तो घाम थियो भन्नु त।
शनिबार त पुरै घाम थियो।
अनि त्यतिखेर पनि गएको, अहिले पनि यता आफू पनि अलिक बिजी बिजी नै छु क्या। अनि त्यही घरिघरि निस्किन्छु यसो साथीभाइहरूको चित्त बुझाउनु, हाई हल्लो राम्रो छ नि त, कामको मतलबै हुँदैन क्या, कोही नाच्ने कोही गीत गाउने, काम गर्ने काम गर्ने गर्ने नाक ढुङ्गा बोक्दै ओर्दै हल्लिँदै भने समय चाहिँ जान्छ त्यसरी।
हजुर, हाम्रो वडा अध्यक्ष चाहिँ आउनु भएको देख्नुभयो त?
आउनुभयो, आउनुभएको थियो।
आउनुभयो, आज पनि आउनु भएको थियो। कस्तो लाग्छ हाम्रो वडा अध्यक्ष तपाईँलाई?
ठिक लाग्छ, एकदम ठिक लाग्छ।
सबै ठिकै छौँ अहिलेसम्म चाहिँ।
हजुर, वडा सदस्यहरू पनि आउनु भएको थियो।
सबै आउनुभएको थियो।
भनेपछि अब यो यहाँनिर जुन श्रमदान भइरहेको छ होइन, त्यसमा अब अरू दिन पनि जानुहुन्छ?
अरू पनि दिन जान्छौँ।
अरू पनि?
अब फेरि थपिँदैछ त जाली, अहिले पनि फेरि अहिले झार्यो, फेरि थपिँदैछ। अब यो जालीको काम बढेको बढै नै छ, घट्ने चाहिँ होइन, बढेको बढै नै झन् झन् बनिँदै जाँदैछ क्या।
हजुर
अब आजभन्दा 4-5 वर्ष अगाडि लाउनु भएको थियो त्यो सिमेन्टीको, अब देखिहाल्नु भयो ढलेको होइन।
ओहो हजुर।
हजुर हजुर।
अब उहाँहरूले पनि राम्रै गर्नुभएको, गर्न त उहाँहरूलाई पनि नराम्रो कुरा भन्ने कुरा आउँदैन, राम्रै होस् भनेर गरेको,
हो
होइन, राम्रै बनाउनु
कसैले पनि नराम्रो होस् भनेर त मिहिनेत त गर्दैन होइन, राम्रै होस् भनेर गरेको।
हजुर।
तर त्यो ढलिगयो, त्यो ढले पनि फेरि अहिले अब जालीले अब दह्रो बनाउँदैछौँ होइन, आफ्नो गाउँ बनाउँदैछौँ हामी सबै मिलेर।
हुन्छ। हस् दिदी, धन्यवाद।
हवस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिलेसम्म हामीले तपाईँहरूलाई यो गोलोघरको दृश्य देखाउँदै गोलोघरको सन्दर्भमा भित्री पार्टहरू पनि हामीले देखाइसकेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो धारापानी अनलाइन मिडियामा कमेन्ट गर्न सक्नुहुनेछ। यहाँका स्थानीयहरूसँग पनि हामी कुराकानी गऱ्यौँ। त्यसै गरी यहाँ आउनुहुने पर्यटक ज्यूहरूसँग पनि कुराकानी गरिसकेका छौँ भने गोलोघर चाहिँ बनाउनका लागि यहाँ रहनुभएका एकजना हाम्रा सरसँग पनि कुराकानी गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो धारापानी अनलाइन मिडियामा कमेन्ट गरिदिनु होला। हार्दिक अनुरोध गर्दै लाइक सेयर सब्सक्राइब गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यहाँहरूमा बिदा चाहन्छु र फेरि पनि अर्को भिडियोमा आउने बाचा गर्न चाहन्छौँ। हवस् त, धन्यवाद। यहाँको शुभ रहोस्।